उजाडियो जिन्दगी, उजाडियो मन, उजाडियो जिन्दगी, उजाडियो मन।
हजुर,
तर धेरै दुःख।
धेरै दुःख, पढाउँदा पढाउँदा जिन्दै जाने। त्यत्रो।
कान्छा, हिजोसम्म गाइनेको छोरा थिएँ, आजदेखि म पढालेखा छोराको बाउ भएँ।
पहिलोचोटि हो? पहिला पनि आउनु भएको थियो कि थिएन? हजुरलाई फिल्म कस्तो लाग्यो?
ए आँखा आँसु नै आयो।
आयो। रुन रेडी हुनुहुन्छ? खै केही ल्याइदिनु, पछि गएर छ रुनुहुन्छ तपाईँलाई। पहिलोचोटि हो? हेलो वाट्सअप गाइज, एभ्रिवान, के छ सन्चै आरामै हुनुहुन्छ? New day new vlog start हुन लागिसकेको छ। आज फेरि तपाईँहरूलाई सारङ्गी मुभी हेर्न जाँदैछु म। आज चाहिँ कसको साथमा? अङ्कल, हजुरआमा अनि अङ्कलको साथमा जाँदैछौँ हामी चाहिँ। अस्ति कारखानाको दिदीहरूले पनि भन्दै थिए होइन, जाम जाम भनेर। त्यति बेला मसित पैसा थिएन होइन, आज पनि पैसा छैन, तर अङ्कलको पैसामा जान अन्त फिल्म पाएपछि नजाने कुरा हुन्छ भनेर चाहिँ बल्ल बल्ल मनाएर यहाँ जान लाग्दैछु। ल ठिक छ, के कस्तो हुन्छ म देखाउँछु। अनि हाम्रो आमाहरू टक्क टक्क जाँदैछन् होइन। अब के कस्तो रिभ्यू आउँदो रहेछ त आज यहीँ नजिकै सतुङ्गल हलमा जाँदैछौँ। के हलको नामै फेरि बिर्सिन्थेँ मैले चाहिँ, फेरि खत्तम छु भने मेरो बानी चाहिँ होइन। आज चाहिँ मोबाइल पनि चेन्ज हो होइन, त्यही माथि यो मोबाइलबाट चाहिँ अलिकति क्वालिटी चाहिँ दिन्छ। बुढो भइयो झुकेका नै रुने आयो। ल हामी चाहिँ टक्क लगाएर हिँड्न लाग्यौँ। अब यहाँबाट हाम्रो अङ्कलजी के छ?
ठुलो अङ्कल हो नि त।
ठुलो अङ्कल, सानो अङ्कल। हामी चाहिँ फिल्म हेर्न जान्ला, तर अङ्कल जानुहुन्न है। तपाईँ कहाँ जान्ला? जान चाहिँ किन नजाने?
जाँदा फिल्म त नहेर्ने, घुम्न जाने।
अहिले त जाने भने होइन, घुम्न जाने। अनि के बाहिर बसिरहने 2 घन्टासम्म?
टिकट काट्दैन। 2 घन्टा बस्ने त नि होइन।
बाहिरै बस्ने?
मोबाइल हेरिबस्ने हो नि।
राजेश मेरो सानैदेखिको साथी यिनी होइन, साथी हो तर अङ्कल हो।
अङ्कल भने के को सानो
फाइनली भन्नुपर्दा सानैदेखि मिल्ने साथी पनि पऱ्यो, ऊ पनि अब धेरै भर्खरै इन्डियाबाट आयो भएर क्या। हामी चाहिँ ल जानु, बाइक चेन्ज भएको थियो नि तपाईँको
एकजना।
ल म चाहिँ दाइको बाइकमा जान लागेँ। ल हाम्रो उमेश दाजु मेरो भ्लगमा सेकेन्डचोटि आउनुभयो दाइ, पहिलाको भ्लगमा एकचोटि आउनु भएको क्या, हो कि दाइ? हुन्छ, हामी चाहिँ सुरु मार्गबाट टक्क जाँदैछौँ। दाइलाई त अहिले निशान दाइको याद आएर होला, यसरी हिँड्दा त मसित निशान दाइ पनि यसै गरी हिँड्थ्यो क्या दाइसित होइन। तर दाइको भ्लग, ए दाजुभाइको भ्लग त टन्नै छ हो। निशान दाइको र यो दाइको भ्लग त आम्बो यति धेरै छ नि होइन। दुईजना दाजुभाइ बाइकमा घुम्न हिँड्दा र अहिले चाहिँ दाइहरू फेरि भेटघाटै भएको थिएन र ठिक छ तै पनि। फाइनल्ली ल हामी चाहिँ हल आइपुगिसक्यौँ फेरि सेकेन्ड टाइम। म चाहिँ बाइकमा आइदिएँ होइन, अनि हजुरआमा अङ्कलहरू चाहिँ गाडीमा आउँदैछन् क्या। त्यो दिदीको बाइकमा आइदियो। तेल भिस्सा फिल्म, ओहो भोलिदेखिबाट चल्ने होला यो त्यहाँ। आज 6 जस्तो लाग्यो, भोलि 7, भोलिबाट चल्ने होला यो फिल्म नि हेर्न जानुपर्ने यार। जान चाहिँ दाइलाई यसो भन्नु। ठिक छ, ठिक छ, ठिक छ। उसको बारगाउँको चाहिँ पोस्टर हटेछ, किनकि अब बारगाउँ धेरै समय पनि भयो नि त होइन, त्यसको लागि होला। अब ठिक छ, तर हाम्रो राम्रै हुन्छ यतातिर। कति टाइम लाग्ने हो त आउनु? म हिँडिहालेँ फेरि है, अलिक गाडीमा अलि रोक्दै रोक्दै लिएर आउँछ नि त, बाइकमा त सर कुदाइहाल्छ। तेल भिस्साको पोस्टर चाहिँ यो हो, पुजार सार्की यो भएको। यो पोस्टर राखिदिनु पर्छ जस्तो छ। अब चाहिँ हलमा मान्छेहरू चाहिँ कम कमै छ, भर्खरै स्टार्ट हुन लाग्यो होला सायद। यहाँ सोध्नु न त है कुन कुन फिल्ममा रहेछ। ल हामी चाहिँ चाँडो टिकट लिनु लाग्यो, नजाने भनेर यहाँ खत्तम क्या। अब पुष्पा फिल्म चाहिँ कति 20 गतेदेखि चल्ने रे, अनि टेल भिस्सा भन्ने चाहिँ भोलि 3 बजीदेखि 7 गते भोलि 3 बजीदेखि चल्ने रहेछ होइन। अब अरू भने चाहिँ त्यस्तै हो। बाह्र गाउँ चाहिँ हलबाट उत्रिसकेको छ, भोलि चल्ने होला। हामी चाहिँ हलभित्र छिर्यौँ होइन, तर केटीहरू आएको सूचना भन्ने थियो नि, त्यो फिल्मै छैन यार, पोस्टरै छैन बिहान खत्तम भयो नि त होइन। खोइ कहाँ जानु? ल हामी चाहिँ सबैजना कस्तो लाग्दैछ तपाईँलाई?
रुन रेडी हुनुहुन्छ? खै केही ल्याइदिनु, पछि गएर छ रुनुहुन्छ। ल हिँड्नु अगाडि। कस्तो लाग्दैछ फिल्म हेर्नलाई?
काकी होइन हौ मलाई।
हजुरआमा, हजुरआमा म काट्छु ल। हजुरआमा कस्तो लाग्दैछ? रुनी हो अब तपाईँ? अब टक्क लाएर तपाईँ कस्तो हुनुहुन्छ?
म त के दुई तिनचोटि हेर्छु कस्तो हुन्छ।
कहाँ दुई तिनचोटि, एकचोटि हेरेर दुई तिनचोटि दिने क्या अब।
अनि अस्ति नै एकचोटि दुईचोटि भयो नि त होइन।
अब चाहिँ हेर्दाखेरि दुईचोटि हुन्छ।
अर्को चाहिँ हेर्दा तिनचोटि हुन्छ नि त।
कस्तो लाग्दैछ तिमीलाई?
मेरो पनि त्यस्तै त्यस्तै हो।
कस्तो लाग्दैछ फिल्म हेर्न आएको तपाईँलाई?
सुरु भएकै छैन।
अहिले सुरु भएपछि म तपाईँको रिभ्यू लिन्छु है यसो थोरै। हजुरलाई कस्तो लाग्दैछ सर?
मैले त एकचोटि हेरिसकेको हो।
हेरिसक्यो हो?
हजुर, फेरि हेर्न मन लाग्यो कि।
ए कस्तो लाग्यो फिल्म?
फिल्म राम्रो लाग्यो, एकदम राम्रो छ फिल्म।
आम्बुवा लिएर आउनुपर्छ नि अब त आउँदाखेरि त।
होइन, आमा बुवासँग हेरेँ है, एकचोटि साथीसँग हेर्न आएको चाहिँ।
ए सायद ल ठिक छ। मान्छेहरू टक्क लाएर हजुरहरूले अहिले रिभ्यू दिनु है मलाई।
ल इन्जोय गर्नु।
हस्, सबैले टक्क लाएर म यहाँ दिदीहरू आमैहरू हुनुहुन्छ सबसे टक्क भरे आउँदै आउँदै हुनुहुन्छ अरू पनि।
ओके ओके।
अहिले रिभ्यू लिनुपर्छ सबैको। हाम्रो यता लास्ट सिटमा हुनुहुन्छ उहाँहरू टक्क लाएर मैले यता यता खिच्दैछु भिडियोहरू। अब एकचोटि म फर्स्टमा रिभ्यू लिन्छु। हजुरहरूलाई फिल्म कस्तो लाग्दैछ अब हेर्न खोज्दाखेरि चाहिँ? पहिला हेरिसक्नु भएको छैन? छैन। कस्तो लाग्दैछ भन्नु त?
हेर्न आउँदैछौँ अब।
उत्सुक लागिरहेछ है,
खुसी लागिरहेको छ, अब हेर्दा थाहा हुन्छ।
हेर्दा थाहा हुन्छ। अहिले लास्टमा रिभ्यू दिने है हेरिसकेपछि कस्तो लाग्छ है प्रतिक्रिया मलाई।
उहाँलाई आएर भन्नु न।
म सबैलाई भन्छु। अनि कस्तो लागिरहेछ तपाईँलाई? पहिलोचोटि हो?
पहिलोचोटि यो चाहिँ
पहिला पनि आउनु भएको थियो कि थिएन? छैन। हजुरहरू नि
यो त पहिल्यै
फर्स्ट टाइम हो? हजुर नि पहिलोचोटि हो?
पहिलोचोटि हो अहिले।
सब पहिलोचोटि आमैहरू आउनु भएको रहेछ यहाँ दिदीहरू होइन टक्क लगाएर।
मोबाइलमा अलिअलि हेर्ने मात्रै हो।
मोबाइलमा अलिअलि हेर्नु भएन?
हजुर,
मैले मोबाइलमा नि हेरेको छैन।
हेर
मोबाइलमा हेरेको, यहाँ चाहिँ नि सुरुदेखि नै हेर्न पाइन्छ।
ए ल ठिक छ।
मैले मोबाइलमा नि हेरेको छैन मैले।
अहिलेसम्म हेर्नु भएको छैन?
छैन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो? ल फर्स्ट टाइम आउनु भएको रहेछ। अब हाम्रो स्टार्ट हुँदैछ। ल हस्, कस्तो लाग्दैछ तपाईँलाई काकी फिल्म हजुरआमा? कस्तो लाग्दैछ तपाईँलाई ल भन्नु त?
राम्रो लागिरहेको।
रुनी हो अहिले? अब त रुनी रुनी सिन छ नि।
खोइ आँसु आयो भने
के गर्नुहुन्छ अङ्कल, रुनुहुन्छ?
म किन रुनु?
हेरौँला हेरौँला अहिले लास्टमा प्रकाश कुदेको। तिमी रुन्छौ?
म त रुँदै रुन्न नि।
ए अहिले रुनु भइसक्यो जस्तो हेर।
म रुनै आउँदैन।
आहा आहा, ओ टिलबिल टिलबिल है क्या अङ्कलको चाहिँ क्या टिलबिल टिलबिल देखिन्छ। यता हेर,
के देख्छ?
टिलबिल टिलबिल
किन?
म त आया हो, अहिले भर्खर आया हो।
आया।
हो भने आया।
ल ठिक छ।
तिम्रो हेर, तिम्रो हेर, ब्याक क्यामेरा।
मेरो त छैन, हामी त हिरो मान्छे है, रुनी मान्छे नि हुन्छ।
निस्किसकेको छ ल, अब के बाँकी छ?
हजुरलाई फिल्म कस्तो लाग्यो?
ए आँखा आँसु नै आयो।
आयो। कस्तो लाग्यो अङ्कल फिल्म? ठिक छ। कस्तो लाग्यो हजुरलाई?
राम्रो छ है।
ठिक छ आमै? रुनु भयो क्या हो? कतिको राम्रो लाग्यो हजुरलाई? के चाहिँ सिन राम्रो लाग्यो?
हजुर,
के चाहिँ सिन राम्रो लाग्यो?
राम्रै, सबै राम्रै।
सबै राम्रो। के रुनु भयो क्या हो? अहिले त आँसु पुछिरहनु भएको थियो त। खोइ तिनीहरू त आएन।
त्यो रुँदाखेरि
के एक घन्टा लाग्यो त निक्लिन नि मलाई, एक घन्टा लाग्यो त निक्लिन।
त्यो टोइलेट गएको।
कस्तो लाग्यो? रोइरह है क्या?
भित्र जान्छ क्या?
हेर हेर रोएर मान्छे। आमै तपाईँलाई फिल्म
कुरै नगर्नु बाबु, असाध्यै दिक्क लाग्यो, दिक्कै लाग्यो।
असाध्यै दिक्क लाग्यो?
राम दुख्याएर छ।
दुखिया होइन? तपाईँलाई कस्तो लाग्यो?
ठिकै लाग्ने हो र अब दुःख लाग्यो हेर्दाखेरि, दुःख।
हेर्दाखेरि दुःख लाग्यो?
राम्रो राम्रो त राम्रै छ होइन, तर धेरै दुःख
हजुर धेरै दुःख। पढाउँदा पढाउँदा जिन्दै जाने, त्यो त रुन हुँदैन। कहाँ रुनु? त्यस्तो रुन त हुँदैन। ल छोडिदिनु। छोराहरूको याद आयो क्या हो? आयो।
त्यसै हो बाबु, छोरा छोरीलाई सबैलाई हुर्कायो हुर्कायो, बुढो हुन्छन्, आफ्नो खुट्टामा टेक्छन्, बाबाआमाको शरीर त खतम भयो।
हजुर त्यो त हो। कता छन्?
हामीलाई आफैलाई नि परेको कुरो हो।
आफैलाई परेको कुरा हो है। ल ठिक छ। त्यसो भए विदेशमै होला तपाईँ छोराछोरी नि होइन?
स्वदेशमै छन् बाबु, अब नातिनीहरू विदेशमा छन्, अस्ट्रेलिया छन्।
स्वदेशमै छन्?
सोभित बस्नेतको काकी हो म।
ए सोभित बस्नेतको काकी हो। ए ल ठिक छ। ल राम्रोसँग जानु है त।
हस् हस् बाबु।
हस्। गाइज हाम्रो चाहिँ सकियो ल टक्क लाएर होइन। ए होइन होइन, म त पुरै लाग्यो। रुनु भयो काकी, हजुरआमा हरू त हजुरआमा हो, रातो फोहोर राखेको छ। रोयो तिमी मुला हेर, ए रोएर मान्छे रातो निलो भइगएछ।
म त रुँदै रुन नि कहिले पनि रुने आउँदैन नि। त्यही त।
ल हामी चाहिँ अब जाँदैछौँ। अब कहाँ जाने? घुम्न जाने कि कहाँ जाने? कता? गाडीमा उभिँदैछौँ हामी चाहिँ होइन। आमाले चाहिँ सिट मिलाएर टक्क लाएर बस्दै हुनुहुन्छ। काकी घरमा फाइनल्ली आन्टीको रुममा जाँदै अब चाहिँ टक्क लाएर। आन्टी चाहिँ घर आएन कि छैनन्, फोन सोन नि गरेन, तर घरमै होला नि होइन, अङ्कल घरमै हुन्छन् आन्टी नै होइन। मलाई चाहिँ फिल्म दामी लाग्यो। फेरि मेरो त सेकेन्ड टाइम हो कि टक्क हेर्न गएको, सेकेन्ड टाइम फिल्म हेर्न गएको चाहिँ दामी छ। अब चाहिँ मान्छेहरू घट्दै घट्दै घट्दैछ, बुढाबुढी मान्छेहरू चाहिँ टक्क आइरहन् हेरिरहेछन् होइन। ठिक छ, फिल्म चाहिँ राम्रो लाग्यो। तर हाम्रो आन्टी घर कोही पनि छैन कि आज, अङ्कलभित्र सुतिरहेछन्, आन्टी चाहिँ बाहिर जानुभएको जस्तो।